समक्ष आउनुभएको छ, तर अब तपाईँले आफ्नो परिचय डिस्क्लोज गर्न चाहनुभएको छैन। तपाईँलाई स्वागत जनाउँदै आज तपाईँ कुन उद्देश्य लिएर चाहिँ यहाँनिर मिडिया आउनुभएको छ, कुन गुनासो लिएर चाहिँ तपाईँ?
यो मेरो चाहिँ एउटा होटल छ, होटलबाट चाहिँ दार्जिलिङकोमा, म दार्जिलिङबाट बोल्दैछु। दार्जिलिङबाट एउटा होटलबाट चाहिँ यो मान्छे चाहिँ 1 जुनमा आएको, 2025 1 जुनमा। 1 जुन आएदेखि यसले यो बस्यो 3.5 महिना जस्तो। सेप्टेम्बर 20 तारिक चाहिँ यो मान्छे यहाँबाट विदाउट पेमेन्ट भागेको छ। अनि भाग्दाखेरि यसलाई, यो मान्छेलाई जिडी गरेको छु। जिडी गर्दा पनि नभएर चाहिँ अब यो यसमा तपाईँहरूको पक्षमा आएको।
उहाँ तपाईँले भन्नुहोस् न, यो मान्छे भन्नुभयो, तर उहाँको कहाँदेखि आउनुभएको रहेछ उहाँ र नाम चाहिँ के रहेछ उहाँको?
यो मान्छेको नाम चाहिँ हो रिन्जेन शेर्पा। यो अरुणाचल तवाङ पिडब्लुडीमा को ड्राइभर हो। यसको
पिडब्लुडी चाहिँ अरुणाचलको कि यता वेस्ट बङ्गालको
तवाङ पिडब्लु, अरुणाचल तवाङको पिडब्लुडीमा चाहिँ यो काम गर्ने ड्राइभर हो।
चाहिँ काम गर्ने, तर यहाँ चाहिँ
यो चाहिँ उसको एईलाई ल्याएर आएको, घुम्नु आएको।
हजुर ए हजुर
जुन चाहिँ एईले चाहिँ यहाँ बिजनबारीमा बिहा गरेको छ, तर यिनीहरू 3.5 महिना त एईलाई हामीले भेटेन। यो मान्छे चाहिँ मेरोमा चाहिँ बस्थ्यो ड्राइभर मात्रै, एई चाहिँ अर्कै होटलमा बस्थ्यो, अर्कै होटलमा।
हजुर हजुर
तर यो चाहिँ एईको ड्राइभर हो। यसले बिहा गरेको छ उस जुन जुलाईतिर। उसले चाहिँ एईले चाहिँ जो उसको मालिक
ए हजुर, उहाँको मालिक चाहिँ यही भयो।
एई इन्जिनियर,
उहाँले चाहिँ कहाँनिर चाहिँ बिहा गर्नुभएको?
एसिस्टेन्ट इन्जिनियर बिजनबारीमा बिहा गरेको छ भने होइन, थानादेखि माथि एउटा सुब्बा बिहा गरेको छ, सुब्बेनीलाई।
हजुर उहाँले चाहिँ हजुर हजुर
उसको चाहिँ पहिलाकै ऊ अरे। अनि उसले चाहिँ भनाइ चाहिँ उसको त्यो हो।
हजुर
अनि यहाँ पेमेन्ट हुन्छ हुन्छ हुन्छ, पेमेन्ट गरिदिन्छु, मेरो चाहिँ
हजुर। तपाईँलाई शङ्का लागेन घुम्नु पनि होइन, कुनै अफिसियल टुरमा होस् या कुनै पनि अफिस के भन्छ एउटा डिपार्टमेन्टको अफिसियल वर्क लिएर एक महिनाहरू यसरी घुम्छ र त्यस्तो
2-3 महिना, 3 महिना उसको चाहिँ यस्तो थियो।
त्यति बेला शङ्का लागेन तपाईँलाई?
अब ऊ शङ्का मतलब शङ्का लागेन मलाई, किनभने यो मान्छे पनि रिटायर हुनेवाला थियो, पिडब्लुको रिटायर हुनेवाला, ऊ ड्राइभर हो, डिसेम्बरमा रिटायर हुन्छ भन्दै थियो।
हजुर
उसले त मलाई त ढाँटेन होला। त्यो यता फेरि उसको जुन चाहिँ उसको एई छ, उसको जुन चाहिँ मालिक एसिस्टेन्ट इन्जिनियर, उसले चाहिँ के गरेको थियो भने यता बिहा गरेर जमिन पनि किनेको छ।
हजुर
त्यो कुरा अब उसले त मलाई ढाँटेन।
हजुर
अनि यो लास्टमा उसलाई चाहिँ यस्तो भयो, मेरो पेमेन्ट म 20 तारिकसम्म गर्छु, सेप्टेम्बर 20 तारिकसम्म, जुन 1 तारिकदेखि आएर बसेर 20 तारिक हामी जाँदैछौँ जानु। त्यो मान्छे जाने बेलामा चाहिँ म सुम्बुक चर्च जान्छु, उता मालिक र उसलाई मालिकलाई लगेर भनेर गएको। त्यहाँदेखि चाहिँ नफर्किँदाखेरि उसको नाममा जिडी पनि गरेको छ। अब यो जिडी गरेको छ।
हजुर।
अब मैले
तपाईँको अमाउन्ट कति यस्तो छ?
अमाउन्ट छ 1,38,000 ल,
1,38,000 तपाईँको सबै इन्क्लुडिङ त्यो फुडहरू बसेको?
इन्क्लुडिङ बसेको विथ फुड बसेको, क्यास पनि लिएको छ मान्छेले मसँग, अहिले क्यास पनि दिएको।
हजुर
अब एकदम विश्वासी, अब सँगै बसेर हामी खाने, घरकै फ्यामिली जस्तो दुःख सुखको बात मारेर, अब यो क्लोज हुन्छ नि त, हामीले त अब गेस्ट भनेपछि भगवान् जस्तै मान्छ होइन।
हजुर।
त्यही हिसाबले चाहिँ एउटा विश्वास छ उमा। मान्छेले यसलाई फेरि साथीहरूले भने कहाँ भाग्छ यो मान्छे, भाग्दैन, यस्तो मान्छे विश्वास नगरे क्या हेर्दा। अब उसलाई लास्टमा पैसाको लोभ लालच आयो होला, अब उसको एईले उसलाई पेमेन्ट गर्यो होला होइन।
तपाईँको त्यत्रो अमाउन्ट भइसकेको थिएछ, तपाईँले बिचमा आधी आधी अलिअलि भए पनि दिएँ, किनभने बादमा गएर ज्यादा अमाउन्ट हुँदा गाह्रो पर्छ भनेर पनि भन्नुभयो नि एकपल्ट पनि।
होइन, मैले भन्थेँ भन्थेँ घरिघरि उनीहरूले चाहिँ उसको जुन चाहिँ मालिक छ एई एसिस्टेन्ट इन्जिनियर, पिडब्लुडीको इन्जिनियर हो, उसको नाम गर्थ्यो, मलाई दिएको छैन, उसलाई नै दोष थियो नि त।
हजुर हजुर हजुर
हाम्रो ऊ भएको छैन, बिल पास भएको छैन, बिल आउँछ बिल आउँछ, बिल आएपछि दिइहाल्छु त्यसो भने दिल्ली
हजुर। उहाँकोसँग त तपाईँको त्यति बेला त सम्पर्क भइबस्थ्यो होला नि त त्यो सम्पर्क?
सँगै बस्ने सुत्ने त हामी त सँगै खाने नि।
हजुर हजुर। घरदेखि बाहिर, होटलदेखि बाहिर जाँदाखेरि त सम्पर्क कुनै प्रकारले गर्नुहुँदैन होला नि त, नम्बरहरू थियो होला, त्यो सम्पर्क टुङ्गो छैन होइन?
सम्पर्क त्यो नम्बरै गायब गरेको छ उसले, नम्बर गायब छ। अब त्यो थानाबाट उ गर्दाखेरि जिडी गरेर गर्दाखेरि पनि त्यो नम्बर चाहिँ के गरेको छ उसले, ब्लकमा हालिदिएको छ। उसले त्यो नम्बर युज गर्यो भने चाहिँ निस्किन्छ डिटेल्स भन्दैछ होइन। अनि मैले थानामै गरेको यो चाहिँ हामी दिन्छु म उमा दिन्छु, नेटमा दिन्छु, युट्युबमा दिन्छु भनेर चाहिँ त्यो दिनु भनेको छ।
थानामा चाहिँ कहिले गर्नुभएको थियो जिडीको?
यो थाना त मैले सेप्टेम्बर 3 तारिकै 24 तारिक नै गरिदिएको।
त्यहाँदेखि प्रोसेस केही फरक भएको छैन?
प्रोसेस थानाबाट पुरा गर्दाखेरि केही नपाउँदाखेरि चाहिँ मैले अब उहाँ थानाबाट पनि भनेको केस गरिदिनुपर्छ, केस गरेपछि हाम्रो पावर हुन्छ, उहीँ गएर पनि पक्राउ
अब त्यसको चार्जसिट चाहिँ बनिएको छैन भन्नुहोस्।
हजुर।
उहाँको विषयमा अलिक के के जानकारी छ त्यो पनि बताइदिनुहोस्।
उहाँको चाहिँ दुईजना छोरा छ, दुईजना छोरामा एकजना कन्ट्याक्ट गर्छ, एकजना चाहिँ ड्राइभर गर्छ, उहाँको मिसेस छ। त्यही भन्नुभएको छ कि उहाँले। अब त्यो उहाँको मिसेस चाहिँ तवाङकै भएर चाहिँ उहाँको डकुमेन्ट्स तवाङ नभए पनि उहाँ चाहिँ तवाङमै बसेको हुनुपर्छ।